छ यहाँहरूलाई आजको विशेष श्रृङ्खलामा म माता भगवतीको चरणकमलमा भगवान विष्णु र श्री हनुमान शिवको भगवानको चरणकमलमा नमन गर्दै सम्पूर्ण देश विदेशमा रहनुभएका हाम्रो फेसबुक, युट्युब, टिकटक फ्यामिलीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई मेरो हृदयबाट नमन छ। उहाँहरूको कुलपितृ इष्टदेव अष्टनागहरूले सदा रक्षा गरून्, कुलदेवताले रक्षा गरून् भनेर भगवानसँग प्रार्थना गर्दै आज मैले जो मेष राशिको व्यक्तिहरू हुनुहुन्छ उनीहरू कस्ता व्यक्ति हुन्, के छ उनीहरूको कमजोरी, उनीभित्र भएका गुणहरू के हुन्, जुन जान्नै पर्ने 200वटा कुराहरू जो मेष राशिको व्यक्ति हुनुहुन्छ, बालबालिका हुनुहुन्छ, वृद्धावस्थाको हुनुहुन्छ, एकदमै एक एक कुराहरू एकदमै महत्त्वपूर्ण छन्। अन्तिमसम्म हेरेर तपाईँले यसको प्रतिक्रिया दिनुहोला, यसका बारेमा तपाईँले आफूले भोगेका कुराहरूको बारेमा प्रतिक्रिया दिनुहोला, आफूलाई अनुभव गरेका कुरामा प्रतिक्रिया दिनुहोला। अब ठ्याक्कै मैले भनेको कुरा त नमिल्न सक्छ, किनकि विश्व ब्रह्माण्डमा एउटै राशिमा अरबौँ खरबौँ मानिसहरू छन्। कति कुराहरू मेल खाला, कति कुराहरू मेल नखाला, कति कुराहरूमा नमिल्न पनि सक्छ, किनकि ग्रह दशा तपाईँको जन्मेको अनुसार तपाईँको पूर्वजन्मको फल, कर्मफलहरूमा पनि भर पर्छ, फरक पर्छ होइन। तपाईँ जन्मेको समयमा फरक पर्छ, तपाईँको नक्षत्रमा फरक पर्छ, तपाईँको हरेक कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा मैले एउटा राशि अनुसार जुन मङ्गल मेष राशिमा हुनुपर्ने गुणहरू र उसले सुधार गर्नुपर्ने कुराहरू र मेष राशिका सफलता, असफलता, भाग्य, दुर्भाग्यका कुराहरू एकदमै 200वटा कुरालाई मात्रै मैले टार्गेट गरेको छु। एकदमै महत्त्वपूर्ण छन् जीवनका ती कुराहरू के कस्ता छन् त्यसको बारेमा हजुरहरूले आफ्नो जिज्ञासाहरू, आफ्ना कुराहरू राख्न नहिचकिचाउनुहोला। र अर्को कुरा चाहिँ यदि तपाईँ मेष राशिको व्यक्ति हुनुहुन्छ भने हैन, केही कुराहरू सोध्न मन लागेको छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र तपाईँ चिना, टिप्पण, कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तन्त्र, मन्त्र, यन्त्र, वास्तु, पूजा पाठ, ग्रह, स्वस्ति, शान्ति, रुद्री, हवन, विवाह, व्रतबन्ध कार्यहरू आदि जस्ता कुनै पनि पितृ कार्यहरूका लागि हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। म यही विषयलाई लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु र अब भिडियोलाई अगाडि बढाउँछु। मेष राशि, मेष राशिलाई हामीले वैदिक ज्योतिषशास्त्र अनुसार भनौँ या तपाईँको भृगु ज्योतिषशास्त्र अनुसार भनौँ, कुनै पनि कुरालाई चाहिँ हामीले हेर्ने हो भने यहाँ समग्रमा के छ भन्दाखेरि मेष राशि एउटा पहिलो राशि हो। यसको प्रतिनिधि स्वामी मङ्गल हो र मेष राशिको तत्व उग्रपन जुन छ त्यसमा हुनुपर्ने अग्नि तत्व हो र यो एउटा चर राशि मानिन्छ मेष राशिलाई। मेष राशिको प्रतीक एउटा चिन्ह चाहिँ भेडाको जस्तो छ। मेष राशिका मानिसहरू साहसी हुन्छन्, घमण्डी हुन्छन्, डराउँदैनन्, निडर हुन्छन्। उनीहरू प्रतिनिधि गर्न रुचाउँछन्, जस्तै कूटनीतिक, राजनीतिक, सामाजिक क्षेत्रहरूमा उनीहरू अगाडि बढ्न चाहन्छन्, रुचाउँछन्। त्यो छिटो निर्णय लिने स्वभाव हुन्छ मेष राशिको र यिनीहरूलाई तर रिस चाँडै उठ्न सक्छ र अनि तर रिस लामो समयसम्म टिक्दैन मेष राशिका व्यक्तिहरूलाई। मेष राशिका व्यक्तिहरू आत्मविश्वासी हुन्छन् र नयाँ काम सुरु गर्न उनीहरू कुनै पनि रिस्की कामहरू लिन मन पराउँछन्। यस्ता व्यक्तिहरू जोखिम लिन डराउँदैनन्, कुनै पनि चिजको जोखिम लिन डराउँदैनन्। प्रतिस्पर्धामा उनीहरूलाई एकदमै मनपर्छ मेष राशिका व्यक्तिहरू। यिनीहरू जीवनमा कहिल्यै कसैको हार स्वीकार चाहिँ गर्दै गर्दैनन्। मेष राशिको व्यक्ति हुनुहुन्छ भने अब तपाईँले भोगेको कुराहरू आफूलाई कस्तो त्यो फिल गर्नुहुन्छ त्यो कुराहरू मलाई कमेन्टमा लेख्नुहोला। र मेष राशिका व्यक्ति के छ भन्दाखेरि मेष राशिका व्यक्तिहरू एकदमै हार कहिल्यै पनि जीवनमा स्वीकार गर्दै गर्दैनन् र हार्न पनि जान्दैनन्, जित्न चाहन्छन्, यस्ता व्यक्ति हुन् उनीहरू। विशेष गरेर अर्को कुरा के छ भन्दाखेरि यिनीहरू स्वतन्त्र धेरै मन पराउँछन्, एउटा खुल्ला पन्छी जस्तै यिनीहरू स्वतन्त्र धेरै मन पराउँछन्। उनीहरूको अर्को कुरा चाहिँ अरूको नियन्त्रणमा कति पनि यिनीहरूलाई मन पर्दैन, कसैले दबाब दिएको, कसैले अलिकति दबाउन खोजेको यिनीहरूलाई मन पर्दैन र कसैको नियन्त्रणमा रहेर काम गर्न चाहँदैनन्। धेरै सक्रिय, धेरै ऊर्जावान राशि हो मेष राशिका व्यक्तिहरू। जति पनि त्यो प्रभाव त्यो हुन्छ मेष राशिका व्यक्तिहरूमा। मेष राशिको व्यक्तिहरूको कुरा गर्ने हो भने उनीहरू एकदमै ऊर्जावान हुन्, एकदमै धेरै नै ऊर्जावान हुन्छन्। यिनीहरू धेरै सक्रिय जीवनशैली हुन्छ यिनीहरूको र यिनीहरू साहसिक यात्राहरू जस्तोसुकै कठिन यात्रा होस् या एकदमै कसैले गर्न नसकेको यात्रा होस्, यिनीहरूलाई त्यो कुराहरू एकदमै मनपर्छ। त्यसका कारणले गर्दाखेरि यिनीहरू धेरै सक्रिय जीवनशैली हुन्छ, साहसिक यात्रा गर्न मन पराउँछन् यिनीहरू र खेलकुदमा रुचि राख्छन् मेष राशिका व्यक्तिहरू है, एकदमै खेलकुदमा रुचि राख्छन्। यिनको प्रतिनिधि क्षमता जन्मजातबाट नै एकदमै स्ट्रङ हुन्छ, त्यसका कारणले स्पष्ट बोल्ने बानी हुन्छ मेष राशिका व्यक्तिहरू र इमान्दारका स्वभावका हुन्छन् मेष राशिका व्यक्तिहरू, एकदमै इमान्दार स्वभावका हुन्छन् मेष राशि र कहिलेकाहीँ धेरै जिद्दी घमण्डी पनि हुन्छन् यिनीहरू मेष राशिका व्यक्तिहरू होइन। अब तपाईँको ग्रह, तपाईँको नक्षत्र, तपाईँको बार, तपाईँको गण, तपाईँको विभिन्न कुराले फरक हुनसक्छ, तपाईँले आफूले जन्मेको समय अनुसार चाहिँ फरक हुनसक्छ। अनि अर्को कुरा चाहिँ तपाईँको यिनीहरू चाहिँ स्पष्ट बोल्ने बानी पनि हुन्छ, मनमा कुराहरू राख्दैनन् है। यिनीहरू एकदमै सफा मनका हुन्छन्, धेरै कुराहरू राख्दैनन्। कहिलेकाहीँ यिनीहरू धेरै जिद्दी हुन्छन् तर धैर्यता कम हुन सक्छ मेष राशिको व्यक्तिहरूलाई। अनि छिटो छिटो काम गर्न चाहने र सक्ने व्यक्ति हुन् मेष राशिका व्यक्ति। चुनौतीलाई सामना गर्न यिनीहरू तयार रहन्छन् र नयाँ नयाँ अवसरहरू मेष राशिका व्यक्तिहरूले खोजिरहेका हुन्छन्। मेष राशिका मानिसहरू मनोकामसी हुन्छन्, सफलताका लागि निकै मेहनत गर्छन्। मेष राशिका व्यक्ति आफ्नो पहिचान आफै बनाउन चाहन्छन्, कसैको भरमा चाहिँ यिनीहरू रहँदै रहँदैनन्। अरूको सहयोग कम माग्छन्, यिनीहरू आफै सहयोगमा अगाडि बढ्ने खाले मेष राशिका व्यक्तिहरू हुन्। र अर्को कुरा चाहिँ यिनीहरू चाहिँ अर्को कुरा के छ भन्दाखेरि सफलता आफै गर्ने व्यक्ति हुन्, अरूको सफलता यिनीहरू माग्दैनन्, कम माग्छन्। र मेष राशिका व्यक्तिहरूलाई चाहिँ उनीहरूलाई प्रेरणादायी व्यक्तिका रूपमा चिन्न सकिन्छ है। प्रेरणादायक रूपमा पनि मेष राशिका व्यक्तिलाई चिनिन्छ। मनोकामसी हुन्, यिनीहरू नयाँ अवसर खोज्छन्, समाजमा चिनिन्छन्। यस्ता व्यक्तिहरू आफ्नो पहिचान बनाउँछन् र अनि आफ्नो पहिचान बनाउन चाहन्छन्। अरूको सहयोग कम माग्छन् भने आत्मनिर्भर आफै आफ्ना खुट्टामा उभिन चाहन्छन् मेष राशिका व्यक्तिहरू। उनीहरू साहसै एकदमै साहसी प्रेमी हुन्छन् र साहसी प्रेमी पनि हुन्छन्। प्रेममा सिधा कुरा गर्छन्, यिनीहरू घुमाई फिराई कुरा गर्दै गर्दैनन्, धोका सहन सक्दैनन् मेष राशिका व्यक्तिहरू। प्रेममा अधिकार जमाउन खोज्छन् मेष राशिका व्यक्तिहरू र आफ्नो प्रिय व्यक्तिलाई सुरक्षा दिन्छन् एकदमै कवच गरेर। प्रेम रोमान्स चाहन्छन् मेष राशिका व्यक्तिहरू भनेदेखि एक नाचको सम्बन्ध यिनीहरूलाई मन पर्दैन र साथीहरू मेष राशिका धेरैभन्दा धेरै हुन्छन्। मेष राशिका कठिन यिनीहरू एउटा जस्तो भए पनि यिनीहरू एकनास कहिले पनि यिनीहरूलाई मन नपर्ने। अर्को कुरा साथीहरू धेरै हुन्छन्, सामाजिक रूपमा सक्रिय हुन्छन् मेष राशिका व्यक्तिहरू र ऊर्जाले भरिपूर्ण हुन्छन् मेष राशिका व्यक्तिहरू। कठिन समयमा पनि हिम्मत राख्दछन् भने अरूलाई प्रेरित गर्न सक्छन्। मेष राशिका विद्यार्थीहरू एकदमै तेज दिमागवाला हुन्छन् भनेदेखि छिटो छिटो यिनीहरू हरेक चिजहरूलाई सिक्ने क्षमतावान धेरै हुन्छ, तेज विद्या तेज दिमागका हुन्छन् भनेदेखि यिनीहरूलाई चाहिँ अर्को कुरा के छ भन्दाखेरि यिनीहरू अरूलाई पनि प्रभावित पार्छन्। मेष राशिका व्यक्तिहरूको दिमाग तेज हुन्छ अनि त्यहाँमाथि पनि छिटो सिक्ने क्षमता हुन्छ, तर ध्यान कहिलेकाहीँ यिनीहरूको अलिकति विचलित हुनसक्छ है, यिनीहरू अलिक छिटो विचलित हुने पनि हुनसक्छ। अनुशासन र आवश्यकता यिनीहरूलाई धेरै नै छ। अनि अर्को कुरा प्रतिस्पर्धाका क्षेत्रमा परीक्षामा राम्रो गर्न सक्छन्। सैनिक क्षेत्र उपयुक्त यिनीहरूको लागि एकदमै फलदायक बन्न सक्छ। प्रहरी सेवामा राम्रो हुन्छ भने खेलकुद क्षेत्रमा पनि यिनीहरूलाई सफलता मिल्छ। र यसै गरी व्यापार र व्यवसायका क्षेत्रमा आफ्नो प्रतिनिधि यिनीहरू देखाउन सक्छन् र व्यापार व्यवसाय बन्न, एकदम व्यापारी बन्न, ठुला ठुला व्यापार व्यवसाय गर्न, आफ्नै काम गर्न यिनीहरू विशेष गरेर मन पराउँछन्। सरकारी पदमा सफलता यिनीहरूलाई मिल्छ र उच्च पद प्रतिष्ठामा रहन्छन्। राजनीतिक क्षेत्रमा प्रभाव जमाउन एकदमै राम्रो मान्छ यिनीहरूलाई र सक्छन् पनि। राजनीतिक क्षेत्रमा आफ्नो प्रभाव जमाएर छोड्छन्। व्यवस्थापन क्षेत्रमा राम्रो हुन्छ भने टेक्नोलोजी क्षेत्रहरू, IT, engineer, doctor, चिरफार, भूमि, भवन, होटेल, रेस्टुरेन्टका क्षेत्रहरूमा यिनीहरूको रुचि पनि बढ्न सक्छ र रुचि पनि हुन्छ। मेष राशिका मानिसहरू निर्णयमुखी हुन्छन् र उनीहरू हार भन्ने कहिल्यै नमान्ने स्वभावका हुन्छन्। जीवनमा मर्न परोस् हार मान्दैनन् मेष राशिका व्यक्तिहरू। एकदमै तपाईँको लागि काम। अनि अर्को कुरा यिनीहरू निर्णयमुखी हुन्छन्, उनीहरू हार नमान्ने स्वभावका हुन्छन्, काम अधुरो छोड्न मन पराउँदैनन्, आफ्नो काम आफूले चाहिँ गरेरै छोड्न मन पराउँछन्। त्यसका कारणले उनीहरू प्रतिस्पर्धाका स्वभावमा हुन्छन् र कहिलेकाहीँ हतारमा गल्ती गर्दछन् भनेदेखि फेरि यिनीहरू पश्चाताप पनि हुनसक्छ। कहिलेकाहीँ गर्छन् पनि, यिनीहरूले हतारमा गल्ती पनि गर्छन्। धैर्य सिके सफलता यिनीहरूको बढ्छ। मेष राशिलाई मङ्गलले ऊर्जा पनि दिन्छ। मङ्गल त्यस्तो ग्रह हो, यस राशिको प्रतिनिधि स्वामी हो र मेष राशिको शुभ रङ रातो हो, सुनौलो रङ पनि शुभ मानिन्छ। शुभ अङ्कमा 1 र 9 अङ्क निकै शुभ मानिन्छ। मङ्गलबारको दिन यिनीहरूलाई शुभ मानिन्छ र मेष राशिका व्यक्तिहरूलाई पूर्व दिशा अत्यन्त शुभ रहन्छ र भगवान हनुमानजीको पूजा अत्यन्त लाभदायक हुन्छ यिनीहरूका लागि। र मङ्गलबारको दिनमा जप मन्त्र अत्यन्त शुभ हुन्छ। यो दिनमा गरेका कामहरू यिनीहरूलाई शुभ हुन्छन् र मेष राशिका मानिसहरू साहसी यात्री बन्छन्, एकदमै साहसी एकदमै यात्री हुन्छन्। पहाड यात्रा मन पराउँछन् यिनीहरू, जहाँ कठिन छ त्यस्तो यात्रा मन पराउँछन्। रोमान्स र रोमान्टिकका काममा यिनीहरू रुचि राख्छन् र डरलाई चुनौती दिन्छन् यस्ता व्यक्तिहरू, मेष राशिका व्यक्तिहरू, र ठुलो सफलता प्राप्ति गर्छन्। र यसै गरी यिनीहरू चाहिँ डरलाई चुनौती पनि दिन्छन्, जोखिमपूर्ण निर्णयहरू लिन सक्छन् भने प्रतिनिधिको कारण सामना पाउँछन्। कहिलेकाहीँ अहङ्कार बढ्न सक्छ, आफूलाई सही ठान्ने बानी हुन सक्छ यिनीहरूको र आलोचना सहन गाह्रो मान्छन् यिनीहरू र तर सत्य बोल्न डराउँदैनन् मेष राशिका व्यक्तिहरू। र अर्को कुरा उनीहरू खुल्ला विचारका हुन्छन् भने छिटो मित्रता गर्छन् मेष राशिका व्यक्ति, तर सम्बन्ध छिटो बिग्रन पनि मेष राशिका व्यक्तिहरूको सक्छ र प्रेम जीवनमा ब्रेकअप पनि हुन सक्छ। क्षमा गर्ने सक्ने स्वभावका हुन्छन्, लामो समयदेखि देश राख्दैनन्, लामो समय मनमा कुनै कुरा लिएर राख्दैनन्, परिवारप्रति जिम्मेवारी हुन्छन् र अभिभावकको सम्मान गर्छन्, आफ्ना प्रियजनलाई रक्षा गर्छन्, कठिन परिस्थितिमा अगाडि बढ्छन् र मेष राशि ऊर्जा साहसको प्रतीक हो। उनीहरू परिवर्तन मन पराउँछन् भनेदेखि मेष राशिका व्यक्तिहरू नयाँ नयाँ योजनालाई लिएर अगाडि बढ्न रुचाउँछन् भने रचनात्मक सोच का हुन्छन्। छिटो छिटो उनीहरू ऊर्जा उत्साहित बढी हुन्छन् भनेदेखि छिटो त्यो उत्साहित हुने हुन्छ र रचनात्मक एकदमै नयाँ नयाँ सोच विचारका हुन्छन् भनेदेखि कहिलेकाहीँ अधैर्य हुन्छ यिनीहरूलाई, त्यो अधैर्यलाई चाहिँ यिनीहरूले कन्ट्रोल गर्नुपर्छ। आफ्नो लक्ष्यप्रति केन्द्रित हुन्छन् यिनीहरू र अरूको प्रेरणा बन्न सक्छन् उनीहरू। र मेष राशिका व्यक्तिहरू स्पष्ट रूपमा चाहिँ उनीहरू स्पष्टवादी हुन्छन् र झुट मन पर्दैन मेष राशिका व्यक्तिहरूलाई र प्रतिस्पर्धामा अगाडि बढ्न चाहन्छन् र आफ्नो सम्मान जोगाउँछन् मेष राशिका व्यक्तिहरू। मेहनतमाबाट सफलता खोज्छन्, साहसी निर्णयले सफलता पनि ल्याउन सक्छन् मेष राशिका व्यक्ति। जीवनमा सङ्घर्ष धेरै हुन सक्छ मेष राशिको जीवनमा, तर सङ्घर्ष बलियो बन्छ मेष राशिका व्यक्तिहरूलाई। मेष राशिका मानिसहरू एकदमै ऊर्जा र वक्ता पनि हुन्छन् र प्रतिनिधि भूमिकाबाट यिनीहरू चम्किन्छन् मेष राशिका व्यक्तिहरू। उनीहरू प्रेरणादायी नेता, एउटा राजनेता बन्ने सम्भावना यिनको जीवनमा हुन्छ। नयाँ सोच पनि ल्याउँछन्, नयाँ नयाँ चिजको खोजी गर्छन् र परिवर्तनको सुरुवात गर्न सक्छन् मेष राशिका व्यक्तिहरू। यिनीहरू खुल्ला प्रतिस्पर्धा मन पराउँछन् भने धोका मन पर्दैन मेष राशिका व्यक्तिलाई। मैले अघि नै भने न्यायको पक्षमा उभिन्छन् मेष राशिका व्यक्तिलाई, कमजोरीलाई सहयोग गर्न सक्छन् भनेदेखि यसै गरी मित्रप्रति निष्ठावान हुन्छन्, प्रेममा साहसी कदमहरू चाल्छन्, सम्बन्ध स्वतन्त्र चाहन्छन् भने धेरै नियन्त्रण गर्न सहन चाहिँ सक्दैनन् यिनीहरू र यात्राबाट ऊर्जा पाउँछन् यिनीहरू र उनीहरू एडभेन्चर प्रेमी पनि हुन्छन् मेष राशिका व्यक्तिहरू र छिटो काम गर्ने शैली यिनमा हुन्छ र ढिलाइ कति पनि यिनीहरूलाई मन पर्दैन र यिनीहरू सधैँ अगाडि सोच्न चाहने व्यक्ति हुन् मेष राशिका व्यक्तिहरू र नयाँ नयाँ चुनौतीहरू स्वीकार गर्नमा पनि यिनीहरू एकदमै इच्छा राख्छन् र आफ्नो प्रतिनिधि बिना यिनीहरू कुनै पनि निर्भित्व बिना, आफू एउटा ऊर्जा बिना चाहिँ बस्न यिनीहरूलाई गाह्रो हुन्छ र मेष राशिका मानिसहरू मनोकामसी हुन्छन्। उनीहरू प्रेरणाले पूर्ण रूपमा भरिएका हुन्छन्, प्रेमले भरिएका हुन्छन् भने आफ्नो लक्ष्य पुरा नगरेसम्म रोकिन यिनीहरू कहिले पनि रोकिँदैनन् र आफ्नो लक्ष्य पुरा भएपछि मात्रै रोकिने खाले व्यक्ति हुन्। र अर्को कुरा चाहिँ आत्मबल एकदमै धेरै हुन्छ मेष राशिको व्यक्तिहरूका लागि र साहसी निर्णयले चाहिँ जीवन यिनीहरू बदल्छन् मेष राशिका व्यक्तिहरू। उनीहरू जीवनमा छिटो अनि अघि बढ्न चाहन्छन् मेष राशिको व्यक्तिहरू। सङ्घर्षमा नडराउने भएका कारणले जस्तोसुकै परिस्थितिबाट पनि अगाडि बढ्छन्, कठिनाइसँग लड्न जान्छन् यिनीहरू। उनीहरू साहसी साथी हुन्छन् यिनीहरू र अरूको पनि रक्षा गर्छन्। मेष राशिका व्यक्तिहरू यिनीहरू साहसी साथी हुन्छन् भने प्रेममा इमान्दारता एकदमै निभाउँछन् भने काममा सक्रियता एकदमै सक्रियता हुन्छन्। मेष राशिका व्यक्तिलाई नयाँ अवसर समात्न यिनीहरू जान्दछन् पनि, आएको समयलाई प्रयोग गर्न पनि जान्दछन् र आफ्नो विचार पहिचान बनाउने मेहनत गर्छन् यिनीहरू। जीवनमा ठुलो सपनाहरू देख्ने गर्छन् मेष राशिका व्यक्तिहरू। उनीहरू अरूलाई प्रतिनिधि दिन सक्छन्, सफलताको लागि जोखिम पनि उठाउँछन् भने मेष राशिमा आत्मविश्वास धेरै नै हुन्छ र उनीहरू जोसिला व्यक्तिका रूपमा पहिचान हुन्छ यिनीहरूको र छिटो प्रतिक्रिया दिन्छन् र काममा तीव्र गतिबाट अगाडि बढ्छन् भने यिनीहरू अग्रणी बन्न चाहन्छन्, जीवन रोमान्स खोज्छन् भने यिनीहरू ऊर्जा फैलाउने खाले व्यक्तिका हुन्छन्, अरूलाई पनि ऊर्जा बढाउन सक्छन् भने यिनीहरू आफ्नो बाटोमा आफै बनाउँछन्, कसैको चाहिँदैन साथहरू भन्ने कुराहरू छ। नियमभन्दा स्वतन्त्र यिनीहरू मन पराउँछन्। अर्को कुरा कहिलेकाहीँ अधैर्यले समस्या यिनीहरूलाई निम्ताउन सक्छ र धैर्यले यिनलाई सफलता अझ बढाउँछ भने यसमा अर्को कुरा के छ भने मङ्गल ग्रहको प्रभाव बलियो हुन्छ भने साहस उनीहरूमा ठुलो शक्ति हो र आत्मविश्वास यिनीहरूको हतियार हो मेष राशिका व्यक्तिहरूको र प्रतिनिधि उनीहरूको पहिचान हो, ऊर्जा उनीहरूको विशेषता हो र मेहनतले ठुलो एउटा सफलता दिन्छ भने मेष राशिका मानिसहरू प्रेरणाकर्ता हुन्छन् भने उनीहरू हतारबाट एउटा हारबाट फेरि सिक्न चाहन्छन् है, एउटा हारबाट फेरि उनीहरू सिक्न चाहन्छन्, जोखिमलाई अवसर बनाउँछन्, जोखिमलाई एउटा बाटो बनाउँछन्। यिनीहरू जति पनि मेष राशिको व्यक्ति छ जीवनमा अगाडि बढ्न यिनीहरू एकदमै चाहन्छन् भने नयाँ सोचले नयाँ पहिचानले नै आफ्नो जीवन बनाउँछन् भनेदेखि मेष राशिका व्यक्ति साहसी निर्णय र इतिहास बनाउन सक्छ भने उनीहरू साहसी प्रेमी हुन्छन् र साथीभाइसँग रमाइलो गर्न मन पराउँछन्, परिवारलाई चाहिँ सुरक्षा दिन्छन् भने आफ्नो सम्मानलाई प्राथमिकता दिन्छन् मेष राशिका व्यक्ति काममा समर्पित हुन्छन् र सफलता पाएपछि गर्व गर्छन् र आलोचना सहन सिक्नुपर्छ मेष राशिको व्यक्तिले। र अर्को कुरा चाहिँ धैर्यता विकास गर्नु आवश्यकता छ मेष राशिमा। रिस नियन्त्रण गरेर ठुलो सफलता मिल्छ, रिसलाई कन्ट्रोल गर्नुपर्छ। र अर्को कुरा चाहिँ सकारात्मक ऊर्जा धेरै नै हुन्छ, उनीहरू अरूलाई प्रभावित गर्न सक्छन्, कठिन परिस्थितिमा पनि सक्रियता रहन्छन् भने मेष राशि साहसको प्रतीक हो र यो शक्ति प्रतिनिधि राशि हो। मेष राशिका मानिसहरू अगाडि बढ्ने सोचका हुन्छन् र उनीहरू भविष्यमा निर्माण विश्वास गर्छन् र आत्मबल आत्मज्योतिलाई बदल्न सक्छन् भने उनीहरू साहसको स्रोत हुन् र ठुलो लक्ष्य राख्न मन पराउँछन् र सङ्घर्षबाट सफलता निकाल्छन् भने जहाँ अप्ठ्यारो छ त्यहाँबाट यिनीहरू सफलता खोज्छन्। ऊर्जा र साहस उनीहरूको मुख्य गुण हो र उनीहरू कहिल्यै सजिलै हार मान्दैनन् र मेष राशिको जीवनमा अगाडि बढ्ने शक्ति हुन्छ र मेष राशिका मानिसहरू जन्मजातबाट योद्धा मानिन्छन्, एकदमै राम्रो मानिन्छ र त्यसका कारणले गर्दा मेष राशिका व्यक्तिहरू काम सुरु गर्नु नयाँ काम सुरु गर्न रुचि गर्छन्, आत्मविश्वास हुन्छ, जोखिम लिन डराउँदैनन्, छिटो निर्णय लिन्छन्, प्रतिस्पर्धा मनपर्छ र यिनीहरू ऊर्जा भरिपूर्णता हुन्छ, छिटो रिस पनि उठ्छ, त्यसका कारणले सत्य बोल्छन्। यो कारणले गर्दाखेरि धोका सहन गर्न सक्दैनन्। यो मेष राशिको प्राथमिकता कुराहरू हुन् र यिनीहरू सधैँ अगाडि बढ्ने मेष राशि जन्मजातबाट योद्धा मानिन्छन्। मेष राशिको मूल मन्त्र हो म अघि बढ्छु। मेष राशिको मूल मन्त्र हो म अघि बढ्छु भन्ने विशेष गरेर परिवर्तनका चाहना बोकेर, सपना बोकेर, कार्यहरूका अगाडि कुराहरू बोकेर एउटा राजनेता र एउटा म अघि बढ्छु सपना बोकेर अगाडि बढ्छन् मेष राशिका व्यक्तिहरू। कस्तो लाग्यो तपाईँहरूलाई? मैले 200वटा कुरा तपाईँलाई बताएको छु। यी 200वटा कुरामा आफूले मेल खाएका कुराहरू, तपाईँमा भएका कुराहरू, तपाईँ भित्र भएका गुणहरू तपाईँले मलाई पूर्ण रूपमा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। स्क्रिनमा देखाएको नम्बरमा वाट्सएप, भाइबर, टिकटक छ, त्यसमा कमेन्ट गरिदिनु होला। म एकदमै आभारी हुनेछु, एकदमै आज्ञाकारी हुनेछु। केही कुराहरू तपाईँको चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, मन छ, तपाईँ आफ्नो भविष्यको बारेमा जान्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरिदिनु होला। राधे राधे, जय शम्भु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरूमा यस्तै प्रकारका भिडियोहरू हजुरहरूको माझमा लिएर म फेरि उपस्थित हुनेछु। अहिलेको लागि यति नै। सबैको जय।